फेरि विश्व संक*टतर्फ धकेलियो। ट्रम्प वारपारको ल*डाइमा उत्रिए। इरानसहित 15 देश नि*शानामा। ओमानलाई उडाइदिने ध*म्की। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प वारपारको ल*डाइमा उत्रिएका छन्। अब दुईवटा विकल्प मध्ये एउटा पक्कै हुनेछ कि अमेरिकामा ट्रम्पको पतन हुन्छ कि इरान खरानी हुनेछ। ट्रम्प यस्ता सन्की नेता हुन्, उनले जे चाह्यो त्यही गरेरै छाड्छन्। तर ट्रम्पका कारण विश्व फेरि युद्धको चपेटामा पर्ने सम्भावना बलियो बनेको छ। ट्रम्पले 7वटा देशलाई आफ्नो नि*शानामा राखेका छन्। वासिङटन र तेहरान बीच पर्दा पछाडि सञ्चालन भइरहेको सघन शान्ति वार्ताबीच अमेरिकी सेनाले इरानमाथि पुनः नयाँ हवाई आक्रमण सुरु गरेपछि अवस्था तनावपूर्ण बनेको हो। अमेरिकी सेनाले बमबारी गरेपछि जवाफमा इरानी नौसेनाले अमेरिकी जहाजमाथि गोली चलाइदियो। उक्त जहाज आफ्नो राडर बन्द गरेर हर्मुज स्ट्रेट पार गर्दै थियो। तर इरानले आफ्नो जहाजमा गोली चलाएपछि ट्रम्प झनै आक्रोशित भएका हुन्। ट्रम्पले इरान अब खरानी हुनबाट नजोगिने चेतावनी दिएका छन्। त्यस्तै ट्रम्पले इरानसँग मिलेर हर्मुजमा आफ्नो नियन्त्रण कायम गर्न खोजेमा ओमानमाथि पनि सैन्य आक्रमण गर्ने खुला ध*म्की दिएका छन्। उनले ओमानले अरू देशहरू जस्तै शिष्ट व्यवहार गर्नुपर्ने, अन्यथा उसलाई समेत सैन्य बल प्रयोग गरेर उडाइदिने चेतावनी दिएका हुन्। आफ्नो कार्यकालमा मात्रै ट्रम्पले Iran, Iraq, Nigeria, Somalia, Syria, Venezuela र यमनसहित 7वटा देशमा बमबारी गरिसकेका छन्। यसबाहेक उनले Canada, Colombia, Cuba, Greenland, Mexico, Panama र अहिले ओमानसहित अन्य 7 देशहरूमा पनि सैन्य आक्रमणको सम्भावना खुला राख्दै ध*म्की दिएका छन्। ट्रम्पले विश्वका झन्डै 200 देशहरूमध्ये 15वटा देशलाई आफ्नो नि*शानाको सूचीमा राखेका छन्। तर ट्रम्प यसरी वारपारको ल*डाइमा उत्रिएपछि तेस्रो विश्वयुद्धको जोखिम बढ्न थालेको छ। अर्कोतर्फ अमेरिकी जनताले नै ट्रम्पको राजीनामा मागिरहेका छन्। ट्रम्पको घमण्डले विश्व संक*टतर्फ धकेलिनु भने राम्रो सङ्केत होइन। आखिर ट्रम्पलाई कसले झुकाउन सक्ला? यस विषयमा तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।